फाइनल्ली हिजो राति च्याम्पियन लिगको फर्स्ट लेगको गेम सबै सकिएको छ। नकआउटको है, नकआउटको सबै गेम सकिएको छ। जसमा चाहिँ पहिला पनि गेम भइसकेको थियो। पहिलाको गेमहरूमा चाहिँ, अघिल्लो दिनको गेमहरूमा चाहिँ रियल म्याड्रिडको कमब्याक 93 मिनटमा जुन गोल हानेको थियो बेलिङहमले, त्यो गेमदेखि डर्टमुन्डको 3-0, अनि अरू गेम पनि भएको थियो। यता युभेन्टसको होममा विन, पिएसभी 2-1ले हारेको गेम। अनि हिजो राति चाहिँ चारवटा अझ गेम भएको थियो कि। अनि हिजो राति भएको गेममा चाहिँ अब केही केही टिमहरू निराश भयो। जस्तै म चाहिँ मिलानकोबाट चाहिँ एकदम निराश भएँ। मिलान चाहिँ एउटा राम्रो टिम हो, तर फेयनोर्डले पनि आफ्नो एउटा च्याम्पियन लिग कन्टेन्डरको रूपमा चाहिँ आफ्नो गेम खेलिरहेको देखेँ मैले। राम्रो खेलेको थियो, होममा भएर होला अलि एडभान्टेजै भयो। पछि जब सानसिरोमा फर्किन्छ नि त्यति बेला चाहिँ अलि मिलानलाई चाहिँ अलिकति एडभान्टेज हुन्छ होला, किनकि अब आफ्नो होम ग्राउन्ड पनि छ। 1-0ले मात्रै त डाउन हुने। च्याम्पियन लिगमा कत्रो कत्रो कमब्याक देखाएको छौँ पछिल्लो समय बार्साको, अनि एथलेटिको म्याड्रिड र रियल म्याड्रिडको च्याम्पियन लिग युसिएल फाइनल, धेरै धेरै कुराहरू छ। त्यसैले हिजो राति भएको गेमहरूको बारेमा हामी डिस्कस गर्नेछौँ। अनि हिजो एउटा अर्को गेम पनि भएको थियो, लिभरपुल र एभर्टनको गेम। लिभरपुल र एभर्टनको गेममा चाहिँ एरन स्लोटको जुन रेड कार्ड पाएको कुरादेखि, जस्तै अब सालाको एसिस्ट र गोल दुइटै, अनि त्यसपछि कर्टिस जोन्सको रेड कार्ड, अनि त्यसपछि यताबाट एभर्टनकोले पनि रेड कार्ड पाएको थियो। गेम अलि हाई, दुइटै लिभरपुलको एउटै टिम भएर होला, तिनीहरू नजिकको 1 किलोमिटरको डिस्टेन्स मात्रै छ नि त, त्यही भएर अलि त्यहाँ चाहिँ अहिले टेन्सको मोमेन्ट नै क्रिएट भएको थियो। लास्टमा 90+4मा फाइटदेखि सबै कुराहरू यताउता, फ्यानको च्यान्टदेखि 98 मिनट ड्र गर्नदेखि सबै कुराहरू भएको थियो। त्यो बारेमा पनि कुरा गर्नेछौँ। अब चाहिँ सुरु गरौँ। अनि कोपा डेल रेको फिक्सरको बारेमा पनि जो हिजो भएको गेम हो यो। अनि हिजो भएको गेममा चाहिँ बायर्न र सेल्टिकको कुरा गरौँ होइन। बायर्न र सेल्टिकको कुरामा चाहिँ सेल्टिकले फर्स्ट मिनटमै गोल हानेको थियो, फर्स्ट मिनटमा गोल हानेको थियो जुन अफसाइड भयो। पछि जब बायर्नले फर्स्ट हाफको लास्ट मिनटमा एउटा गोल, अनि हेरिकेनले चाहिँ सेकेन्ड हाफ स्टार्ट भएको 4 मिनटमै अर्को गोल हानेर चाहिँ 2-1 2-0को लिड लिएको थियो। यसरी हेर्दाखेरि पासेसहरू हेर्दाखेरि पोजिसनहरू हेर्दाखेरि चाहिँ बायर्न चाहिँ माथि नै थियो। सुट अन टार्गेट 5-2 राम्रो। सेल्टिकले चाहिँ अब होला ऊ आफ्नो लिगमा कन्टेन्डर होला होइन, विनिङ कन्टेन्डर होला, बट च्याम्पियन लिगमा चाहिँ सेल्टिकले चाहिँ 78 मिनटमा गोल हानेर अलि बायर्नलाई दबाब नै दिएको थियो। त्यसपछि सर्ट धेरै कुराहरू छन्। अब यता कार्डै भएन यत्रो गेममा चाहिँ, च्याम्पियन लिगको गेममा एउटा कार्ड पनि नहुनु भने कत्रो कुरा होला भन्नु त। त्यसपछि अर्को गेम भएको थियो फर्स्टमा त यो 11 बजेबाट यो गेम भएको थियो, क्लब भर्सेस एटलान्टाको म्याच। एटलान्टा यस्तो टिम हो कि बार्सालाई रोकेको टिम के, अब होम अवे बार्साको होममा आएर बार्सालाई रोकेको टिम, दबाबमा राखेको टिमले यस्तो क्लब बर्डले चाहिँ 90 मिनटमा जुन पेनाल्टी भएको थियो त्यसको बारेमा चाहिँ यसको कोचले चाहिँ कुरा गरिरहेको थियो, यही हिसाबले फुटबल चल्दैन भन्ने जस्तो कुरा गरिरहेको थियो। ठिकै छ, गेम हो, कहिलेकाहीँ हुन्छ। अब सेकेन्ड लेगमा चाहिँ एटलान्टाको होममा छ, रिटर्न गर्छ होला जस्तो लाग्छ मलाई। पोजिसन वाइज चाहिँ क्लब बर्डले राम्रो खेले हो भनिरहेको छन् कि, मैले चाहिँ यो गेम चाहिँ हेर्न पाएन। त्यसपछि अर्को गेम भएको थियो मोनाको र बेनिफिकाको। मोनाको होम ग्राउन्डमा जब प्याब्लिट्सले 48 मिनटमा जब गोल हान्छ नि, त्यसपछि चाहिँ त्यो लगत्तै 3-4 मिनटमा चाहिँ उसको चाहिँ एउटा अल मुस्ट्राटी भन्ने प्लेयरले चाहिँ रेड कार्ड पाउँछ, जसले गर्दा चाहिँ मोनाकोले गोल फर्काउन पाउँदैन। तर बेनिफिकाले पनि त्यसपछि गोल हान्न चाहिँ पाएन है। मोनाकोले चाहिँ गोल फर्काउन पाउँदैन, त्यही भएर चाहिँ हेर्नुपर्छ यो पोजिसन वाइज चाहिँ बेनिफिका धेरै राम्रो खेल्यो हिजो भनिरहेको थियो, तर मोनाकोले पनि धेरै राम्रो खेलेको थियो मैले हाइलाइट हेर्दाखेरि। के अरे प्रिमियर लिगको कुरा गर्दाखेरि प्रिमियर लिगको गेममा चाहिँ अब एभर्टन र यो गेममा दुइटैले रेड कार्ड पाउनु है, दुइटै टिमकोले लास्ट मिनटमा रेड कार्ड पाउनु, कोचले रेड कार्ड पाउनु, एरन स्लोटले रेड कार्ड पाउनु, गेम सुरु हुन्छ। एभर्टनले 11 मिनटमै लिड लिन्छ, त्यसको केही मिनटमा सालाको एसिस्टमा म्याकालिस्टरले गोल हान्छ, फेरि सालाले सेकेन्ड हाफको 73 मिनटमा गोल हानेर लिभरपुललाई लिडमा ल्याउँछ। 90+8मा जुन एभर्टनले गोल हान्छ त्यसपछि त्यहाँ टेन्सको मोमेन्ट्स क्रिएट हुन्छ। के के भयो हिजोको म्याचमा हेर्नु है। सोट अन टार्गेट 4 छ लिभरपुलको, यता 3 छ।
पासेस 546 छ, यता 37307 छ। अब रेड कार्ड एक एक रेड कार्ड, दुई दुई येल्लो कार्ड यस्ता। तर पनि लिभरपुललाई चाहिँ अलि चाहिँ गाह्रो नै भएको छ यहाँनिर। अब आर्सनलभन्दा 7 पोइन्ट अगाडि मात्रै थियो, धेरै पोइन्टले अगाडि थियो योभन्दा अगाडि लगातार। आज चाहिँ 2 पोइन्ट ड्रप गरेको उसले चाहिँ आर्सनललाई चाहिँ हल्का केही मात्रामा राहत भएको छ। गेम बाँकी नै छन्, 24 गेम हो, 24 गेम मात्रै भएको छन्। प्रिमियर लिग हो, जे पनि हुनसक्छ है। अनि त्यसपछि अर्को कुरा गरौँ हामी, कोपा डेल रेको ड्र भएको थियो यता। कोपा डेल रेको ड्रमा चाहिँ अब म्याड्रिड, म त सोचेको थिएँ एथलेटिको रियलको पर्छ कि जस्तो लाग्थ्यो, तर भएन। तर यिनीहरूको एथलेटिको र बार्साको हुने भयो, अनि रियल सोसिडाड र रियल म्याड्रिडको हुने भयो। पहिलो लेग चाहिँ बार्साको होम ग्राउन्डमा छ 26 फेब्रुअरी बिहान 2 बजे। अनि त्यसपछि रियल सोसिडाड र रियल म्याड्रिडको गेम चाहिँ 27 फेब्रुअरीमा छ, 2:15मै छ। अनि सेकेन्ड लेग चाहिँ ठ्याक्कै एक महिना 3-4 दिनपछि हुन्छ यिनीहरूको, फेब्रुअरी मार्च अप्रिल छ, टाइम छ। अनि त्यसमा चाहिँ यो टाइममा चाहिँ रियलको होम ग्राउन्डमा पहिलो म्याच 2 अप्रिल 1:15मा हुने हो भने एथलेटिकको होम ग्राउन्डमा चाहिँ 4 बजे हुन्छ, 1 बजे हुन्छ, 1:15मा हुन्छ, 3 अप्रिलमा हुने। यसरी चाहिँ गेमहरू भएको छ। अब thank you for watching my video. यस्तै भिडियोको लागि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Thank you.